मन जलेको छ भनेर भन्न पनि गाह्रो छ, प्रमाणित गर्न खरानी देखा भन्छ दुनियाँ। रगतको साइनोले पैसा नभएर बेवास्ता गरेको भोगाइ छ साथी, पराईले साइनो फेरे भनेर किन गुनासो गर्छु र म? वियोगमा बाँचेर पनि संयोगमा हाँस्नुपर्छ, नर्कमा पुगेर पनि फेरि स्वर्ग आफै बनाउनुपर्छ। जिन्दगी एक रङ्गमञ्च हो, भूमिकालाई रङ्गीन र वास्तविक बनाउनुपर्छ। हँसाउने होइन रुवाउने मान्छे महान हुन् साथी। हँसाउन हर कोहीले सक्छ, रुवाउन त बुझेर मन जितेको हुनुपर्छ। आफ्नैले मलाई जिउँदै नर्क देखाइसके, तिमी पराई भएर स्वर्ग देखाउँछु भनेको कुरा मैले कसरी पत्याउने? थाहा छ असम्भव छ भन्ने बुझेको छु, तर पनि तिमीलाई आफ्नै बनाउने रहर छ माया। बाटोमा देख्दैमा स्वतन्त्र नसम्झ महाशय, जिम्मेवारीले मलाई कैद गरेको छ। कोही भरोसा नपाएर रोए, यता म छु जो भरोसा गरेकै कारण रोए। खरानी हुँ महाशय, आगोको धम्की नदेखाए पनि हुन्छ मलाई। चप्पल छोडेर जुत्ता रोजेकी तिमीलाई जुत्ताले खुट्टा पोलेर घाउ भएको सुन्न नपरोस् माया। अचम्म लाग्छ, मन जसको बलियो छ उसैको भाग्य किन कमजोर हुन्छ? चुडिएको चप्पल गाँसेर यहाँसम्म आइपुगेको मान्छे हुँ, महँगो जुत्ता देख्दैमा मन लोभिँदैन। समयले घाउ पुरिन्छ, तर घाउको कथा कहिले मेटिँदैन। सफल हुनुभन्दा अगाडि एक्लोपन, पीडा, असफलता, धोका, अपमान सबै सहनुपर्छ। मान्छे भएर मात्र हुँदैन, मानिसमा मानवता पनि हुनुपर्छ। सम्बन्ध बिनाको महसुस र महसुस बिनाको सम्बन्धले मन निको हुन्न। मन निको हुन त सम्बन्ध अनि महसुस दुवै हुनुपर्छ। हात समाएर डोर्याउने कोही नहुँदा लौरोको सहारामा पनि जिन्दगीको यात्रा पुरा हुन्छ, तर कसैको अनुपस्थितिले जिन्दगीको यात्रा रोकिन्न। मान्छे वचनले मर्छन् रे, रसिया र युरोपतिर किन हतियार किन्दैछन्? जलेको मन त अरूलाई जलाएर पनि शीतल नहुँदो रहेछ। अनाहकमा ज्यान गुमायो एक खिली चुरोटले आज फेरि। सम्झ्यो, खोज्यो, बेवास्ता गर्छ, अनि आफूले नै बेवास्ता गर्यो घमण्डी के के जाति रे। अनपढ र पाखे गनिएकाबाटै हाम्रो मातृभाषा जीवित छ, नत्र आजभोलि पढे लेखेका त आमा भन्न पनि लजाउँछन्। मृत्यु हासिल गर्न अनौठो छटपट्टि रहेछ जिन्दगी भन्नु पनि केवल ओखती रहेछ। पहिले छिमेकी पनि परिवार हुन्थे, अहिले परिवार पनि छिमेकी जस्तै भएको छ। रोएको देख्नु र आफूले भोग्नुमा धेरै फरक हुँदो रहेछ जिन्दगी। सबैको एउटै भाग्य कहाँ हुँदो रहेछ र? जिउँदो मान्छेलाई खुट्टा तानेर गिराउन र मरेको मान्छेलाई काँधमा उठाउन, यी दुई काँधमा गजबको एकता देखाउँछन् मान्छे। सम्पत्ति नभएर गरिब भइँदैन हजुर, भएको सम्पत्ति नचिनेर गरिब भइदो रहेछ। अरू के लाग्थ्यो र माया लाए झै, तिमी नै आउन तिम्रो याद आए झै। जीवनभन्दा ठुलो कुनै विद्यालय छैन, कठिनाइभन्दा ठुलो कुनै परीक्षा छैन र समयभन्दा महान कुनै शिक्षक छैन मेरा मित्र। आफ्नो परिस्थिति सम्झनुस् अनि अघिल्लो चाल चाल्नुस्, जबकि पछाडि हट्न परे पनि नोक्सान नहोस्। खाडीमा छु साथी, घोचेर नभन, तिम्रो लागि घुम्ने रहर बनेको खाडी मेरा लागि बाध्यता हो। झुकेर सम्बन्ध टिक्छ भन्नु पनि बेकार हो साथी, नदुखेको ढाड दुखाउनु मात्रै हो। लासले हो फुलमाला पाउने त, जिउँदो रहन्जेल त काँडाले हान्दा पनि मुस्कुराउने हिक्मत राख्नुपर्छ साथी। अर्कैको रहेछौ र पो आफ्नो बनेनौ, छोडेर जानेले कारण भनेनौ। आफ्नाले त आफ्नो मान्दैनन् महोदय, अरूले साथ दिएनन् भनेर गुनासो गर्न म कहाँ जाउँ? आऊ प्रिय, तिम्रो खुट्टामा मलम लगाइदिन्छु, मेरो मुटुमा हान्दा लागेको चोट त निको पार्नु पर्यो नि। मेरा पुरा नहुने चाहना धेरै छन्, त्यो मध्येको एक हौ तिमी।
भाग्यले भेटेको र मनले रोजेको मान्छे हौ तिमी, तिमीलाई कहिले छाड्ने छैन माया। सफल हुनुभन्दा अगाडि एक्लोपन, पीडा, असफलता, धोका, अपमान सबै सहनुपर्छ। मन पनि बडो अचम्मको चाह राख्छ, जसले रुवाएर गयो उसैलाई भेटेर रुने चाहना राख्छ। रगतको साइनोले पैसा नभएर बेवास्ता गरेको भोगाइ छ साथी, पराईले साइनो फेरे भनेर किन गुनासो गर्नु र? मर्न के गाह्रो होला र, हरदिन मरेर बाँचेको अनुभव छ मसँग। तेल थप्दैमा सबै दियो बचाउन सकिँदैन साथी, अलिअलि साथ त बत्तीले पनि दिनुपर्छ। विज्ञान सरले भन्नुहुन्थ्यो, एकछिन पर्ख अनि हेर, यसको रङ बदलिन्छ, हो रहेछ। तिमीलाई एक्लै छोड्नु पर्दा कस्तो भएको छ मलाई मात्रै थाहा छ आमा। पीर व्यथा अनि बाध्यता हाबी भएसी के लाग्यो र? सहनशीलता ठुलो हो, छातीमा कुल्चिएर जाने प्रति पनि मनभरि माया छ। तिम्रो सन्तान परदेशले नै खाने भयो आमा, न त कमाउन सक्यो न त रमाउन। मेरो 99 राम्रा कुरा भुलेर एकवटा नराम्रो कुराको पछि लाग्ने हजुरले भोलिदेखि 99 राम्रो कुराको पनि आश नगरे हुन्छ। मनको घाउ हो साथी, रोए पनि दुख्छ नरोए पनि दुख्छ, त्यसैले जसरी पनि मन बुझाउनु पर्छ। मेरो शान्तपनलाई कमजोर नसम्झ, म समुद्र हुँ, जब म उम्लिन्छु नि तिम्रो प्रतिशोधको आगो एकछिन पनि टिक्न पाउँदैन। धेरैले हेरे अनि मन जित्न खोजे, तर तिमी जस्तो अरू कोही पनि लागेन माया। व्याकरणले के भन्छ थाहा छैन, तर मेरो खुसीको पर्यायवाची शब्द आमा नै हो। जित्न नदिने कर्म अनि हार्न नजान्ने म, घमण्डी बीचको जित कसको हुन्छ हेर्दै जाऊँ। म को हुँ मलाई भन्दा अरू कसैलाई थाहा छैन, खराब साबित भएको मात्रै हुँ, म खराब होइन। जिन्दगीमा लागेका ठक्करहरूले एउटै पाठ सिकाए, बाटो जस्तो भए नि भरोसा आफूमा हुनु पर्दो रहेछ। संसारमा करोडौँ विश्वासघाती छन्, तर मलाई मेरा आफन्त चाहिँ उत्कृष्ट लाग्छ। महत्त्वको पनि महत्त्व हुन्छ, महत्त्वको महत्त्व नबुझ्नेलाई महत्त्व दिए भने महत्त्वको कुनै महत्त्व हुँदैन। आमाको खुसीको साथ नै सबैभन्दा ठुलो तीर्थस्थल हो। मलाई जुत्ता किनिदिने चक्करमा आफूले फाटेको चप्पल पनि तुनाले बाँधेर लगाउने आमाको त्याग कसरी भुल्न सकौँला र? हँसाउने होइन रुवाउने मान्छे महान हुन् साथी। हँसाउन हर कोहीले सक्छ, रुवाउन त बुझेर मन जितेको हुनुपर्छ। उमेर भएपछि थाहा पाउँदैछु, उमेर सँगसँगै दुःख अनि पीडा बढ्ने अनि दुःख साट्ने आफ्ना मान्छे घट्ने हुँदो रहेछ। प्रिय, तिमी पछि म जसको हुनेछु र ऊ छक्क पर्नेछ तिम्रो मूर्खतामाथि। देखाउन नजानेको हो कि माया, तिम्रो लागि अथाह प्रेम छ मुटुभरि। चामल जस्तै भए, कसैले खिर बनाए, कसैले जाँड प्रयोग गर्न कसैले बाँकी राखेनन्। आकाशभन्दा ठुला ठुला सपना अटाउने यी आँखामा दुई थोपा आँसु किन अटाउन सक्दैन? जिन्दगीको परिभाषा, सम्बन्ध, परिचय अनि जिउने तरिका सबै उमेर अनुसार बदलिँदै जान्छ। छैन माया धन सम्पत्तिको लोभ, बस तिम्रो साथ, जीवनभरको माया अनि तिमीले दिने सधैँभरि खुसी भए पुग्छ। धुम्रपान त यसै बदनाम छ, उसको यादले जति यो मुटु के पोलेको होला र? विज्ञान सरले भन्नुहुन्थ्यो, एकछिन पर्ख अनि हेर, यसको रङ बदलिन्छ, हो रहेछ। रित्तिएको भाडो मात्रै हो हलुङ्गो, रितीएको मन त झन् धेरै गरुङ्‌गो हुन्छ। सहनशीलता ठुलो हो, छातीमा कुल्चिएर जाने प्रति पनि मनभरि माया छ। जिन्दगीमा बेइमान शुभचिन्तकहरूभन्दा इमान्दार शत्रुहरू ठिक हुन्छन् साथी। शत्रुले गर्ने भनेको त रिस मात्रै हो, आफ्नाले त यहाँ बर्बाद गरेर छोड्छन्। बस्न खोज्नेलाई मन अनि जान खोज्नेलाई बाटो दिएको छु साथी, त्योभन्दा बढी हैसियत नखोज मसँग। बोल्नलाई मन चाहिन्छ महाशय, फाल्तु समय त कोसँग पो छ यहाँ। भोक तिर्खा सहेको हो साथी, अपमान र बेइज्जती सहन सक्दिन, माफ गरिस्। मैले बुझ्न छोडेको दिन तिम्रो महत्व ढुङ्गो हुन्छ, हेक्का होस्। नाच्न नजान्ने भनेर के गर्नु, जब जिन्दगीले नचाउँछ अनि ननाचे सुखै नहुने रहेछ। कसले भन्यो प्रतीक्षाको फल मिठो हुन्छ भनेर? प्रतीक्षा गरेर हेर, एकान्त र एक्लोपन भन्दा अरू केही मिल्दैन। आफ्नैले मलाई जिउँदै नर्क देखाइसके, तिमी पराई भएर स्वर्ग देखाउँछु भनेको कुरा मैले कसरी पत्याउने? जिन्दगी यसरी नै चलिरह्यो, कहिले बाटो गलत रोजियो भने कहिले गलत सम्बन्धहरू। देखाउन नजानेको हो कि माया, तिम्रो लागि अथाह प्रेम छ मुटुभरि। चाहे त्यो सपनामै किन नहोस्, आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेको हात छुट्नु भनेको त सास छुट्नु जस्तै हुँदो रहेछ।